नेपालको राजनीति तरल बन्दै गएका सन्दर्भमा भारतका केही दल तथा तिनका नेताले आगामी दिनमा राष्ट्रपतिको सक्रियताको अपेक्षा गरेको देखिएको छ। राष्ट्रपतिको भ्रमण दलमा रहेका एक सदस्यका अनुसार भारतीय राष्ट्रपति र प्रधानमन्त्री भन्दा पनि अन्य मन्त्री तथा विपक्षी दलका नेताहरूले साङ्केतिक रूपमा सक्रियताको अपेक्षा गर्दै जेठ 14 पछि नेपालको अवस्थाबारे चासो राखेका हुन्। भारतस्थित नेपाली दूतावासको लापरवाहीका कारण केही समय अस्तव्यस्त बनेको राष्ट्रपति यादवको भ्रमणलाई भारतले एकाएक सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रका प्रमुखलाई जस्तो हैसियत दिनुले पनि कूटनीतिक अर्थ राखेको छ। नेपालमा अबको केही महिनापछि हुन सक्ने संवैधानिक रिक्ततामा शीतल निवासको सक्रियता जरुरी देख्नेहरूको विश्लेषणलाई यसले थप बल पुर्याएको छ। भारत मामलाका जानकारहरू भन्छन्, राष्ट्रपति यादवको एकै वर्षमा दुई पटक भएको भारत भ्रमणलाई भारतीय पक्षले पनि औपचारिकता प्रदान गर्नु र राजनीतिक रिक्ततामा कूटनीतिक चासो राख्नुले दिल्लीको अबको चाहना झल्किएको छ। त्यसो त राष्ट्रपति यादवले सुरुमा निजी भ्रमण भने पनि अन्तिम समयमा भारतले राष्ट्रिय भ्रमणको स्थान दिएर नेपाल सरकारलाई समेत औपचारिक भ्रमण बनाउन बाध्य बनाएको थियो। नेपालमा सत्ता समीकरणको गणितीय खेल भइरहेका बेला अदृश्य रूपमा भारतको भूमिका तथा जिज्ञासा बढ्नुलाई धेरैले संयोग नभई योजनाबद्ध मानेका छन्। सेनाका परमाधिपति समेत रहेका राष्ट्रपतिको अहिलेसम्मको भूमिकालाई सराहना गर्नु र समसामयिक राजनीति भन्दा पनि जेठ 14 पछिको रिक्ततामा भारतले चासो राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संवैधानिक भूमिकामा आलंकारिक मात्र रहेका राष्ट्रपतिको सक्रियताको आधारबारे कूटनीतिक सूत्रहरू भन्छन्, पारिस्थितिक बाध्यताले राष्ट्रपतिलाई त्यस्तो स्थानसम्म पुर्याउनेमा नकार्न सकिन्न। उनीहरूको दावी छ, यसका लागि मुलुकको राजनीतिक अस्थिरता बलियो आधार बन्न सक्छ। दलहरूप्रति बढ्दो वितृष्णा र सम्भावित राजनीतिक, आर्थिक एवं सामाजिक जटिलता चिर्नका लागि सेना सक्रिय हुन सक्ने सम्भावना विश्वमञ्चमा समेत औँलाइएका सन्दर्भमा जिम्मेवारीमा कोही नहुँदा जातीय, क्षेत्रीय र भौगोलिक कारणबाट मुलुक गृहयुद्धमा फस्ने खतरा रहेको भन्दै केही कूटनीतिज्ञहरूले राष्ट्रपति सक्रिय हुन सक्ने अनुमान समेत सार्वजनिक गरेका छन्। राष्ट्रपतिको भारत भ्रमणलाई मूलधारका भारतीय सञ्चार माध्यमले खासै महत्त्व नदिए पनि भारतीय रक्षा मामिलामा भूमिका खेल्ने अधिकारीहरूले आफ्नो विचार मार्फत नेपालको राजनीति अनिश्चित रहेको र राष्ट्रपतिको यो भारत भ्रमण आगामी चुनौतीका सन्दर्भमा महत्त्वपूर्ण हुने टिप्पणी गरेका छन्। भारतको राज्य सत्तासँग गहिरो उठबस भएका नेपाल मामलाका जानकार सुरक्षाविदहरूले नेपाली उच्च सुरक्षा अधिकारीहरूसँगको पटक पटकको भेटमा समेत नेपालका माओवादीको भारत विरोधी गतिविधि र भारतमा बढ्दो माओवादी प्रभावलाई नेपालको राजनीतिक अस्थिरतासँग जोडेर हेरेका छन्। शिविरमा रहेका माओवादीका पूर्व लडाकुको समायोजन पुनर्स्थापनामा दलहरूबीच बढ्दो मनमुटाव र राजनीतिक अविश्वासको गहिरिँदो खाडलले राजनीतिक आकाशमा कालो बादर मडारिएकाले आगामी दिनमा वैधानिक सङ्कट निम्तन सक्ने चिन्ता पनि विश्लेषकहरूले देखाएका छन्। जेठ 14मा संविधान सभाबाट संविधान जारी हुन सक्दैन र दलहरूले म्याद थपका लागि राजनीतिक कसरत गर्नेछन् भन्ने अनुमान अहिले नै गर्नु हतार हुन सक्छ। तर पनि नेपालको राजनीतिले नाटकीय मोड लिएन भने त्यो सम्भावनालाई नकार्न सक्ने अवस्था पनि छैन। त्यसैमा अहिले भारतीय अधिकारीहरूको चासो देखिएको छ। सगरमाथा टेलिभिजनका लागि प्रमोद सेराई, काठमाडौँ।